ब्याट र बलबाट
त्यतिखेर रोमाञ्चक मुडमा पुगिसकेको छ। दर्शकहरू पनि उत्तिकै आतुर हुनुहुन्छ। कसले बाजी मार्ने हो हामी एकैछिनपछि थाहा पाउनेछौँ। पुगिसकेको छ। सुन्दर सट, लङ अफको दिशातर्फ खेलिदिएका थिए। सजिलैसँग 2 रन जोड्न सफल। राम्रो बल र धनगढीले एकदमै उत्कृष्ट जितको अनौपचारिक नतिजा प्राप्त गरेको छ। सिद्धार्थ शिशु सदन धनगढीले आफ्नो जितलाई प्राप्त गरेको छ। डिफेन्डिङ च्याम्पियन सिद्धार्थ शिशु सदन धनगढीले।
निकै नै राम्रो आयोजना गरेको छ निस्ट प्रिमियर लिगले र अन्डर 19का 5जना खेलाडी भन्नाले थुप्रै प्लेयरहरूलाई प्लेटफर्म मिलेको छ आफ्नो गेमहरू देखाउने मौका र विद्यालय स्तरका खेलाडीहरूलाई पनि क्रिकेटप्रतिको आकर्षण दिलाउन सफल भएको छ र योभन्दा पछि अझै राम्रो गर्नेछ भन्ने आशा राखेका छौँ। त्यसै गरी प्लेटफर्म राम्रो दिएको छ।
अन्य यस्ता अब प्रतियोगिताहरूले चाहिँ अवसर पाउनु कति उपयुक्त छ?
निकै नै अब यसै गरी यदि टुर्नामेन्ट हुँदै गर्ने हो भने निष्ठ जस्तै विद्यालय स्तरको अनि त्यसपछि 19 प्लेयरहरूलाई समावेश गरेका जस्तै इन्डियामा भइरहन्छ आइपिएल टाइप यस्ता यस्ता खेलहरू नै नेपाली क्रिकेटलाई अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ।
अब जति नेपालमा क्रिकेट ग्रो गर्ने हो, स्कुल लेभलदेखि नै स्टार्ट हुन्छ होइन। अब जस्तै हामीले क्रिकेटिङ नेसनहरूलाई हेऱ्यो, जस्तै इन्डियामा हेऱ्यौँ भने पनि अब त्यो स्कुल लेभलबाट नै क्रिकेट ग्रो हुँदै आएर अनि पछि राम्रो भएर आउँछ। अब हामीले हेर्छौँ नेपालमा अहिले त जे होस् अलिकति टुर्नामेन्टहरू त भइरहेछ होइन, तर त्यही पनि जुन अब प्लेयरहरूले जुन माथि आउनु खोजिरहेको प्लेयर हुन्छ तिनीहरूको लागि प्लेटफर्म भनेको यस्तै स्कुल लेभलदेखि नै हो होइन। अब त्यही स्कुल लेभलमा राम्रै पर्फर्म गर्दै गयो, टुर्नामेन्टहरू धेरै हुँदै गयो, गेम एक्सपोजर धेरै पायो भने माथि नै टुर्नामेन्टहरूले गर्दा नै आउने हो।
मेरो नाम खडक बोहरा।
के छ यस्ता प्रतियोगिताहरूले चाहिँ अझ निरन्तरता दिनका लागि सरकारी पक्षबाट पनि केही पहल हुन जरुरी छ कि के लाग्छ?
एकदमै यो यस्ता टुर्नामेन्टहरू हाम्रो स्थानीय तहबाट नै के अरे सपोर्ट गर्नुपर्ने हुन्छ। स्थानीय तहले यसमा विशेष ध्यान दिई स्कुल लेभलमा जस्तै अब यस्ता प्रोग्रामहरू हेल्ड गर्नुपर्ने हुन्छ।
यो प्रतियोगिताले कतिको उत्साहित भएको छ खेलाडीहरू?
एकदमै खुसी भएका छौँ। यस्तै जस्तै अब लोकल लेभलमा भएका जस्तै प्लेयरहरूलाई एउटा ठुलो प्लेटफर्म दिएको छ र एकदमै खुसीको कुरा हो। अझ यस्ता टुर्नामेन्टहरू आउँदा दिनमा भएमा खेलाडीहरूमा एकदमै हौसला बढ्नेछ।
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो आजका मितिदेखि र अबका मितिदेखि यो पनि यहाँहरूले सुरुवात गर्नुभयो भने त्यसले पनि ठुलो ठुलो एचिभमेन्ट हुन्छ, त्यसले पनि ठुलो सफलता पाउँछ र यसलाई पनि व्यवस्थित गरेर यहाँहरूले अगाडि फाउन्डरज्यूहरू हुनुहुन्छ, प्राध्यापकज्यूहरू, अध्यक्षज्यूहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि यसलाई अगाडि बढाइदिनु भयो भने यसले पनि ठुलो रूप लिन्छ। किनभने यो अहिलेको संस्कार के बनिराखेको छ हामी सबैको भने सबै स्थानीय सरकारले गर्नुपर्छ र स्थानीय सरकारमा पनि वडा अध्यक्षले गर्नुपर्छ र मेयरले गर्नुपर्छ भन्ने किसिमको पब्लिकबाट धेरै कुराहरू आइराखेको छ। जस्तै यहाँहरूका अगाडि कुनै ठाउँमा नाली जम्मा भएको छ भने पनि त्यहाँ वडा अध्यक्षले फडुवा लिएर गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ, मेयरले गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यहाँ कुनै चिजहरू हामीले खाल्टो भरिएको छ, त्यहाँ ग्राभिल हाम्रो टिप्परले हाले पनि त्यहाँ पनि वडा अध्यक्षले फडुवाले वार्ड नम्बर 6मा यहाँहरूलाई थाहा छ, वार्ड नम्बर 6मा पुरा भाइरल भयो, वडा अध्यक्षले सडकको ग्राभिल मिलाउनु पर्ने परिस्थिति सिर्जना भयो। त्यसैले हामीले अपनत्व बोध गर्न सकिराखेका छैनौँ। हरेक क्षेत्रमा हरेक विषयमा हामीले अपनत्व गहन गर्न जरुरी छ।